Foundation of Population Education, Population Education 416 major subject question paper, Tribhuvan University 2082 regular exam, bachelor's level 4 years program, education B.Ed first year question paper. Full marks 100, time 3 hours. Here are three groups. Group A contains 20 marks, Group B contains 56 marks and Group C contains 24 marks. In Group A, here are given 20 multiple choice questions. Each question has mark 1 and total marks of Group A is 20. Read carefully all questions and their option also, and then tick the best answer. Candidates are required to give their answer in their own words as far as practicable. The figures in the margin indicate full marks. Group B, attempt all the questions. Marks 8 into 7 equal to 56. नेपालीमा रूपान्तरण यस प्रकार रहेको छ। प्रश्न नम्बर 1, जनसङ्ख्या शिक्षाको परिभाषा लेख्नुहोस् र वर्तमान सन्दर्भमा यसको महत्त्व स्पष्ट पार्नुहोस्। प्रश्न नम्बर 2, जनसङ्ख्या शिक्षाको विषयवस्तुका आधारमा यसको कार्यक्षेत्र वर्णन गर्नुहोस्। प्रश्न नम्बर 3, विकसित र विकासोन्मुख देशहरूको जनसङ्ख्या वृद्धिको प्रवृत्तिलाई उदाहरणसहित तुलना गर्नुहोस्। अथवा प्रश्न, जनसङ्ख्या पिरामिडका प्रकार र यसको उपयोगिताको व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 4, प्रजननको मुख्य निर्धारकलाई उपयुक्त उदाहरणसहित छलफल गर्नुहोस्। प्रश्न नम्बर 5, प्रजननको भिन्नताहरूलाई उदाहरणसहित व्याख्या गर्नुहोस्। अथवा प्रश्न, नेपालमा बसाइसरेका निर्धारकहरू र प्रभावहरूलाई विश्लेषण गर्नुहोस्। प्रश्न नम्बर 6, तीव्र जनसङ्ख्या वृद्धिले वातावरण र आर्थिक विकासमा पार्ने प्रभावहरू छलफल गर्नुहोस्। प्रश्न नम्बर 7, माल्थसको जनसङ्ख्या सिद्धान्तलाई यसको मान्यतासहित समालोचनात्मक रूपमा व्याख्या गर्नुहोस्। अथवा प्रश्न, आदर्श जनसङ्ख्या सिद्धान्तका मान्यताहरू र आलोचनाहरूलाई व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 8, नेपालमा सहरीकरणले जनसङ्ख्या र वातावरणमा पार्ने प्रभावहरू व्याख्या गर्नुहोस्। Group C, marks 2 into 12 equal to 24. Question number 9, जनसाङ्ख्यिक सङ्क्रमण सिद्धान्तलाई यसको चरणहरू र नेपालमा यसको सान्दर्भिकतासहित विस्तारमा छलफल गर्नुहोस्। प्रश्न नम्बर 10, नेपालका विभिन्न आवधिक योजनाहरू अन्तर्गतका जनसङ्ख्या नीतिहरू र कार्यक्रमहरू वर्णन गर्दै तिनीहरूको प्रभावकारिताबारे स्पष्ट पार्नुहोस्। अथवा प्रश्न, नेपालमा जनसङ्ख्या शिक्षा कार्यक्रम कार्यान्वयनमा गैर सरकारी छाता एनजिओज र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजिओजको भूमिकाको संक्षेपमा चर्चा गर्नुहोस्। यसरी यो प्रश्नपत्रको ग्रुप एमा 20वटा मल्टिपल चोइस क्वेसनहरू दिएको छ र चारवटा अप्सनहरू पनि दिएको छ र प्रत्येक प्रश्नको अङ्कभार 1 गरी जम्मा ग्रुप ए को अङ्कभार 20 रहेको छ। त्यस्तै गरी ग्रुप बीमा आठवटा प्रश्नहरू दिएको छ। प्रत्येक प्रश्नको अङ्कभार 7 गरी जम्मा ग्रुप बीको अङ्कभार 56 रहेको छ र ग्रुप बीमा तिनवटा अथवा प्रश्न पनि दिएको छ र ग्रुप सीमा दुईवटा प्रश्नहरू दिएको छ। प्रत्येक प्रश्नको अङ्कभार 12 गरी जम्मा ग्रुप सीको अङ्कभार 24 रहेको छ भने ग्रुप सीमा एउटा अथवा प्रश्न पनि दिएको छ। ग्रुप एमा दिएका सबै प्रश्नहरू राम्रोसँग हेर्नुहोला र तिनीहरूका चारवटा अप्सनहरू पनि राम्रोसँग हेर्नुहोला र ती अप्सनहरू मध्ये बेस्ट अप्सन जुन छ त्यही बेस्ट अप्सनमा टिक लगाउनुहोला। र ग्रुप ए का 20वटै प्रश्नहरू र तिनीहरूको अप्सनहरू पढेर सुनाउन सकिएन, त्यसैले आफैले पढेर राम्रोसँग तयारी गर्नुहोला। बीएड फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा We Learn Together 1M को प्लेलिस्ट बीएड मेटेरियल अनि क्वेसन पेपरमा गई खोज्नुहोला र ती क्वेसनहरूको हेल्पले फाइनल इक्जामको प्रिपरेसन राम्रोसँग गरी इक्जाम राम्रोसँग दिनुहोला। We learn together 1M भित्रका सम्पूर्ण भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला।